साथीहरू नमस्ते एन्ड गुड मर्निङ। तपाईँहरूलाई फेरि पनि आजको यस नयाँ ब्लगमा स्वागत छ। म भने अहिले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा छु, देख्न सक्नुहुन्छ। अनि यहाँनिर अन्तर्राष्ट्रिय विमानस्थल रहेको छ नेपालको एकमात्र। यात्रुहरूको चाप एकदमै बढी छ। विदेशिने क्रम नेपालदेखि रोकिँदो छैन, दिन प्रतिदिन बढ्दो क्रममा छ। अनि यो सबै चाहिँ एयरपोर्ट वरिपरिको वातावरण हो। भित्र चाहिँ भिडियो चाहिँ बनाउन मिल्दैन र एकदमै राम्रो भ्युजहरू छ, त्यसले गर्दा पनि म तपाईँलाई चाहिँ सेयर गर्न चाहेँ। ठुलोमा चाहिँ त्रिभुवन इन्टरनेसनल एयरपोर्ट भनेर चाहिँ लेखेको छ र यतातिर पनि देख्न सक्नुहुन्छ एकदमै रमणीय वातावरण छ। हामी आज हाम्रो दाइलाई छोड्न आएका थियौँ र अहिले चाहिँ हामी फर्किने क्रममा छौँ र एयरपोर्टको गेटतिर हामी लागिरहेका छौँ। नेपालको राष्ट्रिय झन्डा फरफराइरहेको छ। देशको एकमात्र यो इन्टरनेसनल एयरपोर्ट हो, अन्तर्राष्ट्रिय विमानस्थल। यो विमानस्थलको बोर्डिङ चेक एरिया। अनि यता तल हेऱ्यो भने ट्याक्सी पार्किङ एरिया हो साथीहरू। पार्किङ एरिया चाहिँ यसरी रहेको छ। अनि अब पनि हामी चाहिँ गेटतर्फ जानेछौँ। गेटबाट हुँदै चाहिँ हामी बाहिर छौँ। सबैजसोले चाहिँ आफ्नो आफन्तजनहरूलाई र प्रियजनहरूलाई चाहिँ छोडेर जाने क्रम चाहिँ जारी छ। पछाडि चाहिँ फुलहरू छ। सो साथीहरू, एकदमै लामो समयपछि तपाईँहरूको माझमा फेरि पनि एउटा नयाँ भिडियोलाई लिएर उपस्थित हुन पाउँदा म एकदमै खुसी पनि छु। र हजुरहरूलाई कस्तो लाग्यो आजको भिडियो, हजुरहरूले चाहिँ आफ्नो प्रतिक्रियाहरू भिडियोमा दिनुहोला भन्न चाहन्छु। कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला है, सक्दो चाहिँ सेयर गरिदिनु होला हाम्रो यस अन्तर्राष्ट्रिय विमानस्थललाई। सल्लाहको पुट्टो पनि रहेछ है। अनि यो चाहिँ आगमन रुट र बाह्य रुट पनि हेरिरहेको छ। ट्राफिक पुलिस नियन्त्रण गर्नलाई चाहिँ बस्नु भएको छ है। यो भने आगमन स्थल हो। आगमन गेट देख्न सक्नुहुन्छ, जहाँबाट चाहिँ प्रवेशद्वार, विमानस्थलको प्रवेशद्वार चाहिँ यो नै हो। साथीहरू, यो चाहिँ प्रवेशद्वार तपाईँहरूले यो साइडबाट देख्न सक्नुहुन्छ है। अनि हामी अहिले जेब्रा क्रसिङमा छौँ र क्रस गर्दैछौँ बाटोलाई। अनि ट्राफिक पनि हामी देख्नेछौँ यहाँबाट। अनि पुतला चाहिँ हामी चाहिँ यहाँबाट बाहिरिनेछौँ साथीहरू। अनि यहाँ खादाहरू, टोपीहरू चाहिँ बेच्नु बस्नु भएको छ है। यो वन जङ्गलहरू सजाइएको छ। अनि यो चाहिँ एयरपोर्ट होटल नजिकैको देख्न सक्नुहुन्छ। एकदमै राम्रो छ वरिपरिको माहौल अनि दृश्य। ओके साथीहरू, have a good day सबैजनालाई, बाई।